नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। पूर्व मुख्यमन्त्री पवन चामलिङको तेस्रो उत्तर सिक्किमेली जनतालाई। पश्चिम जिल्ला एसटिएफ पार्टीका पदाधिकारीहरू सामाजिक कार्यमा जुटे। अनि स्वर्गीय दिलकुमार राईको निधनमा एसटिएफ पार्टीद्वारा शोक प्रकट।
सिक्किम को मिला अब देश का द्वितीय सबसे बड़ा मल्टी स्पेशलिटी हॉस्पिटल। मुख्यमंत्री पवन चामलिंग ने सभी सिक्किम वासियों को निशुल्क स्वास्थ्य उपचार के अलावा सिक्किम के विद्यार्थियों को निशुल्क मेडिकल शिक्षा देने का किया है ऐलान।
अब समाचार विस्तारमा। पूर्व मुख्यमन्त्री तथा एसटिएफ पार्टी अध्यक्ष पवन चामलिङले राज्यका जनतासित सम्पर्क कायम राख्नका निम्ति अनलाइन प्रश्न उत्तर अर्थात् जनताको प्रश्नात्मक कार्यक्रम गत 5 नोभेम्बरदेखि प्रारम्भ गर्नुभएको छ। यस कार्यक्रम मार्फत अध्यक्ष पवन चामलिङले प्रत्येक हप्तामा एक उत्तरद्वारा जनतालाई सम्बोधन गर्नुहुँदैछ। उहाँको उत्तरलाई सामाजिक सञ्जाल तथा प्रिन्ट मिडियाबाट प्रसार प्रसार भइरहेको छ। गत हप्ताको तेस्रो प्रश्न यस प्रकार रहेको छ। पूर्व मुख्यमन्त्रीका रूपमा र विपक्षी नेताका रूपमा तपाईंले वर्तमान सिक्किम सरकारलाई नजिकबाट हेरिरहनु भएको छ र यस सरकारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? उक्त प्रश्नको उत्तर दिने क्रममा उहाँले भन्नुभएको छ, वर्तमान सरकारले आफ्नो कार्यकालको पहिलो 1.5 वर्ष बिताइसक्यो। जनताले पनि सरकारका प्राथमिकताहरू देखिसके, बुझिसके र यसले के कति काम गर्यो वा गर्न सक्यो त्यो जानिसके। खासमा कुनै पार्टी वा नेता सत्तामा पुगेपछि नै जनताले उनीहरूको खास चरित्र र वास्तविकतालाई बुझ्न सक्ने हुन्। सरकारको मूल्याङ्कन गर्नु भनेको उसको कामको हिसाब किताब खोज्नु, बुझ्नु हो र मलाई लाग्छ सिक्किमे जनताले यो सरकारको मूल्याङ्कन गरिसकेका छन्। जनता स्वयं निर्णायक हुनाले यसबारे मलाई धेरै कुरो गर्नु छैन। मैले सिक्किम र सिक्किमे जनताको निम्ति लामो समय राजनीतिमा गुजारे। त्यही अनुभवको आधारमा बारम्बार जनताको चयनको महत्त्वलाई बुझाउने ठूलो चेष्टा गर्दै आएको हुँ। विशेष गरेर गत चुनावमा यसबारे सचेत गराउने र होसियारी गराउने मैले धेरै प्रयत्न गरेँ, तर चुनावको हल्लाबीच जनताले त्यस कुरालाई विशेष ध्यान दिएनन्। उत्तर दिने क्रममा उहाँले अझ भन्नुभएको छ, प्रशासनको क्षेत्रमा रहेको मेरो आफ्नो अनुभवको आधारमा भन्नुपर्दा आज राज्यमा प्रजातान्त्रिक संस्थानमाथि भइरहेको आक्रमणले मलाई सबैभन्दा बढी तकलिफ दिइरहेको छ। प्रजातान्त्रिक प्रणाली, नियम कानुन र नीतिहरूको आज खुल्ला उल्लङ्घन भइरहेको छ। 45 वर्षको सिक्किमको इतिहासमा प्रजातान्त्रिक संस्थानले यस रूपमा यसअघि कहिले पनि कन्जिन परेको थिएन। सत्तासीन सरकारले नै खुल्लमखुल्ला प्रजातन्त्रलाई नकारेको छ। प्रजातन्त्रलाई आज मजाक बनाएको छ। विपक्षीहरूलाई उनीहरूको वैधानिक अधिकार समेत प्रयोग गर्न दिएको छैन। आम जनगणदेखि लिएर राजनीतिक प्रतिपक्षहरूको नागरिक स्वतन्त्रता पूर्ण रूपले हनन गरिएको छ। अभिव्यक्ति र सञ्चारको स्वतन्त्रताको घाँटी दबाएको छ। त्यसैले त आज कुनै पत्रपत्रिकामा समेत सरकारका गलत काम कुरोको आलोचना गरी लेखिएका लेखहरू देखिँदैन, छापिँदैन। समाज वा राज्यलाई घात गर्ने वा हानि पुर्याउने सरकारका निर्णय विरुद्ध पनि आम जनता आज बोल्न सकिरहेका छैनन्। प्रतिपक्षको आवाजलाई दबाएको छ। यसै क्रममा अध्यक्ष चामलिङले उत्तर दिने क्रममा अझ विस्तारपूर्वक भन्नुभएको छ, सरकारसित असहमत हुने वा सरकारलाई प्रश्न गर्ने जो कसैलाई पनि शत्रु ठानिने राजनीतिक परम्परा सुरु भएको छ। यो राजनीतिक दोषको शिकार धेरैजना भइसकेका छन्। सिक्किमको राजनीतिक इतिहासमा यसअघि नदेखिएको यो खतरनाक प्रवृत्तिले आज टाउको उठाएको छ र जसले सिक्किमको प्रजातान्त्रिक स्वास्थ्यमाथि ठूलो खतरा ल्याएको छ। सम्पूर्ण जनगण आतंकको छायामुनि बाँच्न विवश छन्। आज जनता आफ्ना नागरिक र मानवीय अधिकार उपभोग गर्न पनि त्रस्त छन्, भयभीत छन्।
यदि सूर्यलाई 18 घण्टासम्म लुप्त बनाउने हो भने संसारमा जीवन रहने छैन, तर क्षणभरको निम्ति पनि स्वतन्त्रतालाई हटाइदिने हो भने प्रजातन्त्र तत्कालै समाप्त हुन्छ, किनभने प्रजातन्त्रको प्राण भनेकै स्वतन्त्रता हो। त्यसैले सिक्किममा बिग्रिँदै गइरहेको प्रजातान्त्रिक माहौल र स्वतन्त्रताको दमनप्रति म विशेष चिन्तित छु। आज सिक्किममा सरकार त छ, तर सुशासन छैन, कानुनको राज्य छैन। राज्यलाई प्रगतिको बाटोमा अघि बढाउन, नागरिक स्वतन्त्रतालाई रक्षा गर्न र प्रजातन्त्रलाई स्याहार सम्भार गर्न सुशासन जरुरी छ। तर दुर्भाग्य, आज हामी प्रजातन्त्रको आत्मालाई नै गुमाउँदै गइरहेका छौँ। स्वतन्त्रता र प्रजातन्त्रको अभावमा सिक्किम र सिक्किमको भविष्य अन्धकारमय बन्दै गइरहेको र आफूलाई सबैभन्दा बढी चिन्ता यसै कुरोको रहेको पनि पूर्व मुख्यमन्त्री पवन चामलिङले जनता समक्ष साझा गर्नुभएको छ। 18 नोभेम्बरको दिन दरमदिन क्षेत्रका एसडिएफ पार्टी प्रभारी पेम नर्बु शेर्पा, पश्चिम जिल्ला महासचिव पेम्बा सालाखा, प्रचार प्रसार महासचिव जीएस रिजाल, युवा संयोजक महेन्द्र नाल्बो सुब्बा, लुङचुङ ब्लक स्तरीय अध्यक्ष हेमकुमार राई, क्षेत्र स्तरीय कर्मठ सदस्य मिलन लिङदेन आदिको एक टोलीले दरमदिन क्षेत्रका विभिन्न स्थानका दुई शोक सन्तप्त परिवारहरूलाई भेटेका छन्। लुङचुङ निवासी स्वर्गीय चरित्र माया सुब्बाकी पति लालबहादुर सुब्बा लगायत परिवार तथा लुङयाम निवासी हेमलाल पौडेल छेत्रीका आइआरबीमा कार्यरत छोरा स्वर्गीय डम्बर बहादुर छेत्रीको घरमा उपस्थिति दिएर शोक सन्तप्त परिवारहरूलाई एसडिएफ पार्टीको तर्फबाट भ्रमण टोलीले संवेदना प्रकट गरेका छन्। यसरी नै यस टोलीले सोही दिन सिक्ताम तिकपुर अन्तर्गत वार्ड नम्बर 5 को मिडल तिकपुर निवासी आइतवीर सुब्बालाई भेटेका छन्। ज्ञातव्य गराइन्छ, गत 16 नोभेम्बरको दिन आगलागीका कारण आइतवीर सुब्बाको घर पूर्ण रूपले ध्वस्त भएको थियो। यस दुःखद घडीमा भ्रमण टोलीले विभिन्न राहत सामग्रीहरू प्रदान गरेर आइतवीर सुब्बालाई सहयोग पुर्याउन जुटेका छन् भने वार्ड पञ्चायत विशाल सुब्बाको विशेष तत्परतामा घर निर्माण कार्य सुरु भएको जानकारी पश्चिम जिल्ला प्रचार प्रसार महासचिव जीएस रिजालले दिनुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम।
सिक्किममा हेल्थ फ्री छ, दबाई किन्नु पर्दैन। बिमारी हुँदाखेरि सरकारले नै लगेर ट्रिटमेन्ट गराइदिन्छ। दिल्लीमा रेफर भयो भनेदेखि रेफर कागज बोकेर दिल्ली सिधै जाँदा भयो। तल दिल्लीमै पैसा पाउँछ, दिल्लीमा आरसीले पैसा दिन्छ। अनि ट्रेड लाइसेन्स, बजारमा घर प्रपर्टी भएको सर्टिफिकेट देखाउनुपर्छ। देखाएपछि व्यापारीले पनि फ्रीमा दबाई पाउँछ।
यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। तुमिनलिङ्गी क्षेत्र अन्तर्गत रागदोङ सिलिङ गाउँ निवासी 39 वर्षीय दिलकुमार राईको गत 16 नोभेम्बरको दिन आकस्मिक निधन भएको छ। स्वर्गीय कुलबहादुर राई अनि स्वर्गीय प्रेममाया राईकी ठूलो छोरा दिलकुमार राईको आकस्मिक निधनले सबैलाई स्तब्ध तुल्याएको छ। मिलनसार प्रवृत्ति भएका स्वर्गीय दिलकुमार राई एक असल समाजसेवी तथा एसडिएफ पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य थिए। गत केही महिना अघि मात्र आमा गुमाएका स्वर्गीय राईको आकस्मिक निधनमा एसडिएफ पार्टीले गहिरो शोक संवेदना व्यक्त गरेको छ। स्वर्गीय राई एक सजग अनि इमान्दार युवा कार्यकर्ता रहेको अनि उनको योगदानलाई एसडिएफ पार्टीले सधैँ याद गरिरहने पूर्व जिल्ला उपाध्यक्ष प्रभारी एलएम भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाएको छ। विज्ञप्तिमा शोक सन्तप्त परिवारप्रति शोक संवेदना प्रकट गर्नका साथै यो शोकमय घडीमा स्वर्गीय राईको परिवारलाई ईश्वरले सहन शक्ति प्रदान गरून् भनी कामना पनि व्यक्त गरेको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।